देखिहाल्नुभयो दर्शक महानुभावहरू, काठमाडौँ यानि कि राजधानीको बाटोको अवस्था। अहिले त माग्नेले पनि लाउँदैन त्यस्तो टाल्या लुगा, त्यो बाटोहरू टाल्या देख्दा त अचम्मै लाग्यो। अब राजधानी जस्तो ठाउँको त यस्तो छ भने राजधानी बाहिर कस्तो रहेछ? पोहोर साल मात्रै यो नागढुङ्गादेखि नौबिसेसम्म चाहिँ यसको बाटोको एकदम जीर्ण अवस्था भएर चाहिँ प्रधानमन्त्रीको सल्लाहकारको विशेष आदेशमा यो बाटो बनाएको थियो एक वर्ष अगाडि मात्रै। त्यो बाटो कस्तो बनाउनु भएको रहेछ र काठमाडौँभन्दा उतापट्टिको हाइवेहरू कस्तो रहेछन्, एकताले त्यतातिर हेर्न जाउँ है त दर्शक महानुभावहरू। ल दर्शक महानुभावहरू, अहिले म यो तपाईँहरूको अगाडि यो नागढुङ्गा, यो त्रिभुवन राजपथको नागढुङ्गा क्षेत्रमा म उभिएर बसिरहेको छु। र यो बाटो आजभन्दा केही वर्ष अगाडि, जस्तै आजभन्दा 2-3 वर्ष अगाडि यो बाटोको अवस्था एकदमै जीर्ण भइसकेको थियो। तत्कालीन रातारात गरेर यो 2 महिनाभित्रमा यो बाटो बनाइएको थियो। तर त्यो बाटो कसरी बनाइएछ भन्ने उदाहरण अहिले देख्न सक्नुहुन्छ कि यो बाटोको अवस्था हेर्नुहोस्। कति तपाईँले तिर्नुपर्छ ट्याक्स?
हामीले त्यो हो 2200 जस्तो पर्छ दिनको।
दिनको 2200 तिर्नुपर्छ।
हजुर,
अनि फाइदा के पाउनु भएको छ 2200को?
2200को फाइदा हामीले केही नै पाएको छैनौँ।
जाम त पाउनु भएको छ नि,
जाम पाएको छौँ, बाटो बिग्रेको छ, कहिले गाडी नै बिग्रिन्छ बाटो यस्तो भएपछि, अब कहिले टायर पड्किन्छ, अब कहिले त्यही हो पत्ता भाँचेर बस्छन्, त्यही हो।
त्यही हो हाम्रो।
अब कहिलेकाहीँ तपाईँको दिनभरि नै जाम पर्छ।
दर्शक महानुभावहरू, तपाईँहरूले मेरो सामान्य एउटा छाप्रो जस्तो देखिरहनु भएको छ है, जस्ता छ अलिकति त्यहाँ त्यो के भन्ने, अब बाँसका एक दुईवटा टुक्रा छन्, अलिकति माथि त्यो थोत्रा टायरहरू जस्ता छन्। तर तपाईँले विश्वास गर्नुहुन्न, यही ठाउँ, यही थोत्रो ठाउँ, एउटा सानो यो कुटुरो, यहाँबाट चाहिँ वर्षको 4 करोड 44 लाख रुपियाँ चाहिँ आम्दानी गर्ने ठाउँ, तर त्यसको अवस्था हेर्नुहोस् त। दर्शक महानुभावहरू, अब यो 4 करोड 44 लाख उठाउने जुन त्यो त उठाउने काम त ठेकदारले गर्नुहुन्छ, तर कर्मचारीहरू जुन यहाँ चाहिँ दिनरात बाटोमा खटिएर काम गरिरहनु भएको छ, अब उहाँहरूको गुनासो के छ र यसको अवस्था के छ, यो किन बन्न सक्यो, यसै विषयमा कुरा गर्ने एकताली हामी उहाँतर्फ लागौँ है त।
यो हाम्रो तुदी कन्स्ट्रक्सन सडक बोर्ड नेपालबाट तुदी कन्स्ट्रक्सन प्रणालीले उठाउँदै आएको छ। हाम्रो ठेक्का भोलिदेखि सिद्धिँदै नै छ। सडक बोर्ड नेपाल आफैले उठाउँदैछ। हाम्रो यो ठेक्का 4 करोड 44 लाखको हो।
4 करोड 44 लाखको तपाईँको ठेक्का थियो। अब तपाईँहरूलाई प्राइभेटलाई नदिएर सरकारले नै लिनु भएको छ,
सरकारले नै उठाउँदैछ भोलिदेखि। भोलि राति 12 बजीदेखि उठाउँदैछ।
भोलिदेखि सरकारले नै उठाउँदैछ।
सडक बोर्ड नेपाल भन्ने आफैले उसकै जो सडकको हो सडकले नै उठाउँछ, सडक विभागले।
ए अब अहिलेसम्म चाहिँ तपाईँको यो उठाए अनुसार यो बाटो चाहिँ निर्माण खासै गर्न नसकेका कारण के त तपाईँहरूले?
अब यो हामीले
त्यसै गरी नदिया, त्यही कारणले तपाईँहरूबाट हटाएर सरकारले आफै लिन हो कि?
त्यो कुरो सरकारमा गइसकेपछि नि अझ बाटो त नबन्ला। यहाँको पैसा अब हामीले सडक बोर्ड नेपाललाई बुझाउने हो। यो हामीले सडक पिच गर्ने, सडक बनाउने सम्बन्ध चाहिँ हामीले हेर्दैनौँ। यो सडक विभाग भरतपुरले हेर्छ। अब मलाई जबसम्म लाग्छ जति पैसा हामीले बुझाउँछौँ त्यति पैसा राम्रोसँग सदुपयोग भएको जस्तो लाग्दैन मलाई नि।
ए सडकको बाटो नबनाएर झ्वाम भयो भित्रभित्र।
यो चाहिँ सडक विभागको अब मिलोमतोमा माथि नै खान्छन् होला जस्तो लाग्छ मलाई। सडकको स्थिति त अब अहिले जीर्ण छ। हामीलाई नि काठमाडौँ जाँदाखेरि दिक्क लाग्छ। नागढुङ्गाको सडक स्थिति हेऱ्यो भने धुलै धुलो, मोटरसाइकलमा गयो भने धेरै नै नाजुक छ। तर यो पैसा राम्रोसँग सदुपयोग भइदियो भने यात्रु महानुभावहरूले नै अहिले दसैँको यो महान चाड छ, राम्रोसँग यात्रा गर्नु पाउनुहुन्थ्यो भन्ने मलाई नि आशा लागिरहेको छ।
दर्शक महानुभावहरू, अहिले तपाईँले मलाई यहाँ देखिरहनु भएको छ, म चाहिँ अहिले यो नौबिसे यो पृथ्वीबाट नौबिसेबाट त तपाईँको पृथ्वीनारायण मार्ग भएर यता मुगलिङ यता पोखरा जाने बाटोको बिचमा छु। यो जहाँबाट यो राजमार्गको लागि ट्याक्स उठाइन्छ त्योभन्दा करिब 2 किलोमिटरमा पनि तल छैन म। तर जहाँ चाहिँ हरेक गाडीबाट पैसा उठाइन्छ मर्मतको लागि भनिन्छ, तर बाटोको चाहिँ अवस्था यो छ। अब हामीले कसरी विश्वास गरेको जुन ट्याक्स उठाइन्छ त्यसबाट यो बाटोको मर्मत हुन्छ भने? अहिले दसैँको चाडपर्व लागिरहेछ, रातारात गाडी चलिरहेछन्, दिनमा सयौँ हजारौँ गाडीहरू चलिरहेछ, तर अहिलेको अवस्था हेर्दाखेरि यहाँ सरकारले एउटा सानो पनि उहाँ इच्छा प्रकट गर्नु भएको छैन कि ए यो बाटो त भत्किन अब यसलाई के गर्यो भने काम सुरुवात गरिहाल्नु पर्थ्यो नि। त पैसा उठाउने काम किन त? यही काम गर्नको लागि तुरन्त तुरन्त गर्नको लागि। तर यो देख्दाखेरि चाहिँ उहाँहरूले चाहिँ हेलचेक्राइ गरिरहनु भएको छ। तैपनि दर्शक महानुभावहरू, हामी आशा गरौँ र विश्वास गरौँ हाम्रो नेपाल सरकारले यस्तोतिर ध्यान पुऱ्याओस् र यथाशीघ्र यो चाडपर्वभन्दा अगाडि नै यो बाटोको मर्मत कार्य चाहिँ सुरु गरिहालोस्।
नेपालको राजमार्गहरू चाहे काठमाडौँदेखि खासा जोड्ने अर्नीको राजमार्ग होस् या मुगलिङ नारायणघाट सडक खण्ड होस्, यी सबै बाटोको अवस्था सुरक्षित देखिँदैनन्। दशैंको समयमा मानिसहरू आफ्नो घर जाने क्रम तीव्र छ, तर राष्ट्रिय राजमार्गहरूको अवस्था हेर्ने हो भने त्यो यात्राका निम्ति डरलाग्दो छ। यस्तो परिस्थितिमा ठाउँ ठाउँमा सडक निर्माण प्रक्रिया थालिए पनि त्यहाँ कुन गतिले सडक मर्मत भइरहेको छ, आउनुहोस् हेरिहालौँ।
यो पिच हुँदैछ, पिच भएकोले गर्दाखेरि वान बाई बाटो भएकोले गर्दाखेरि एक तर्फीको चाहिँ खोल्ने, एक तर्फीको चाहिँ आइसकेपछि अनि अर्को तर्फ छोडिदिने चाहिँ हाम्रो चाहिँ 20-20 मिनटको चाहिँ योजना भएकोले गर्दाखेरि अहिले चाहिँ हामी पूर्वबाट आइरहेको गाडीलाई चाहिँ रोक्नु परेको चाहिँ अब यो 20 मिनट चाहिँ वेटिङ उहाँहरूलाई राखेको हो। अब यो पश्चिमबाट आउने चाहिँ सिद्धिएपछि हामी पूर्वकोलाई छोडिदिने हो सर।
यो पश्चिममा चाहिँ तपाईँ जस्तै गाडी छोड्ने रोक्ने मान्छे कति किलोमिटर पर बस्नु भएको?
यो हामी 1 किलोमिटरको फरकमा छौँ।
अनि उताको गाडी अन्तिम भयो भने थाहा पाउने कसरी?
हाम्रो चाहिँ यो गाडीको पछि पछि हाम्रो एउटा मोटर बाइक चाहिँ सङ्केत लिएर चाहिँ आउनुहुन्छ, लाने ल्याउने काम गर्नुहुन्छ हाम्रो मोटर बाइकबाट हाम्रो यो सडक विभागको मान्छेले।
दिनभरि एकजना चाहिँ मोटरसाइकलमा ओह्रो दोहोरो गरिरहनु,
दिनभरि एकजनाको चाहिँ मोटरसाइकलमा चाहिँ ओहोर दोहोर गाडीको पछाडि कुदिरहने माध्यम भइरहनु भएको छ।
21औं शताब्दीमा पनि झन अहिलेको चाडपर्वको बेला व्यस्त रहने राजमार्गको मर्मतका लागि आवश्यक आधुनिकीकरण अपनाइएको छैन। यस्तो तवरले व्यस्त रहने राजमार्गको मर्मत कार्य ढिलो भई केवल जनतालाई यसको मर्मत भएको भान मात्र गराउँछ र हामी जस्ता सोझा जनताको आँखामा छारो हाल्ने काम गर्दछ। अहिले सडकको अवस्था भनेको हरेक सञ्चार माध्यममा एउटा गहन विषय बनिरहेको छ। सडकको अवस्था यति खस्केको छ कि स्वयं सडक विभागमा कार्यरत कर्मचारीहरू यसको अवस्था दयनीय छ भन्ने स्वीकार गर्दछन्।
नौबिसे मुगलिङ खतम छ, नौबिसे। अब यो एकजना कसैलाई बलिको बोको बनाउँदैमा एकजना कसैलाई होइन भने बकाइदा लेख्यो भने चाहिँ मेरो नाम साम त्यहाँ दिएर आउन चाहेन लेख्नुहुन्छ भने मलाई आपत्ति छैन। अब मिडियाले खालि मैले देखिरहेकोले नराम्रो कुरालाई मात्रै हाइलाइट गर्ने काम।
यस कारणले नै उनीहरू आफ्नो जिम्मेवारीबाट पन्छिएको प्रष्ट हुन जान्छ। सडक विभागमा कार्यरत कर्मचारीहरू यसप्रति चिन्तित देखिनु पर्नेमा उनीहरूको अमूल्य भनिएको समय विभाग र मन्त्रालय धाउनमा मात्रै केन्द्रित देखिएको छ। सडकको अवस्था राम्रो नभएकै कारण सडक विभाग सञ्चार माध्यमको तारो बनिरहेको छ। सडक विभागले भने बजेट र निर्माण सामग्री अभावका कारण सडक व्यवस्थित बनाउन नसकिएको भन्दै आरोपबाट पन्छिने गरेका छन्। समयको अभाव देखाउने त्यहाँको अधिकारीहरूको समय साँच्चीकै अमूल्य छ वा त्यो केवल संसारको आँखा छल्ने बहाना मात्र हो? जे जसो होस्, सम्बन्धित निकाय र सरकारले यस विषयलाई गहन रूपमा लिई यस्तो समस्याको चाँडोभन्दा चाँडो हल गर्नतर्फ जानुपर्दछ।
र देखिहाल्नुभयो दर्शक महानुभावहरू, यो नागढुङ्गेदेखि नौबिसेसम्मको बाटो र अरू राजमार्गहरू पनि, मुगलिङको बाटो पनि देखिहाल्नु। अब यही कुरोले सम्बन्धित निकायमा गएर हामीले त्यो गुनासो गर्न गयौँ, उहाँलाई इन्टरभ्यू लिनु दिँदाखेरि हामीसँग इन्टरभ्यू लिएर के गर्नुहुन्छ, हाम्रो बजेटै छैन, अब बजेट नभएपछि हामीले इन्टरभ्यू दिएर मात्र के गर्ने भनेर उहाँहरूको गुनासो छ। दसैँको मुख आइसक्यो, धेरै जस्तो मान्छेहरू काठमाडौँबाट यही बाटो गएर आफ्नो पूर्वपट्टिदेखि पश्चिम महाकालीसम्म चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आफ्नो घरतिर जान्छन्। अब बाटोको हालत यस्तो छ, यो बाटोको कारणले नै धेरै दुर्घटनाहरू हुने गर्दछ। र आशा गरौँ दर्शक महानुभावहरू, निकट भविष्यमा यो कुरो सरकारले सुनोस्, देखोस्। हामी देखाइदिएका छौँ, सुनाइदिएका पनि छौँ र उहाँले यसप्रति के गर्ने भयो यथाशीघ्र उहाँहरूले कदम चाल्नु पर्यो।
हस् त दर्शक महानुभावहरू, अर्को हप्ता अर्को ठाउँको कुरा यस्तै लिएर आउनेछौँ। त्यतिन्जेलको लागि पन्त फिल्म प्रोडक्सन युनिटलाई बिदा दिनुहोस्। नमस्ते।